यसो भिडियो बनाउँ भनेर आएको कि।
अहिले त आउनुहोस् न त गाडी।
चिल्ड्रेन पार्क है साथीहरू, चिल्ड्रेन पार्क दामी छ, बुढाबुढीहरू पनि घुम्नुहुन्छ हुँदो रहेछ। यतातिर चाहिँ ल साथीहरू, फाइनली सिमी खेती पनि फेरि होइन यहीँ मात्रै है साथीहरू, तपाईँहरूले सक्नुहुन्छ। Welcome to my another vlog. I hope सन्चै आरामै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा छ। आज म तपाईँहरूलाई नयाँ नौलो दृश्य लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा आशा छ। यति धेरै माया साथ सपोर्ट गरिराख्नु भएको छ, तर पनि योभन्दा अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला है साथीहरू। ल साथीहरू, मैले भिडियो स्टार्ट गरिहालेँ। यस्तो छ है साथीहरू, यतातिर यस्तो दामी दृश्य रहेछ। म आज अर्कै ठाउँमा के नयाँ नौलो दृश्यका साथ तपाईँहरूको सामु आएको छु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है साथीहरू। र आज त पुरा सुनसान छ है साथीहरू, यतातिर पनि रोड पुरा खाली छ साथीहरू। आज पब्लिक होलिडे हो, त्यही भएर पनि हुनसक्छ साथीहरू, पुरा रोड खाली छ है साथीहरू। यतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, नत्र भने निकै भिडभाड नै हुन्छ है साथीहरू। यो चाहिँ यो ठाउँतिर पनि माथि सेक्युरिटी गार्ड भएको साथी भएको ठाउँसम्म जानेछु है साथीहरू। यस्तो छ है दृश्य साथीहरू। यस्तो दामी दृश्य छ साथीहरू। आमा कति ठुलो रुख हो कि साथीहरू है, कति बड्डो रुख छ है साथीहरू, कति बुढो रुख रहेछ कि। ऊ माथि सेक्युरिटी साथी हुनुहुन्छ, म उहाँ भएको ठाउँसम्म जानेछु है साथीहरू। यो गेट चाहिँ पुरा यस्तो छ है साथीहरू, यस्तो छ। यो केले उचाल्ने गेट हो यार साथीहरू, यार यो यस्तो छ, पुरा पुरानो गेट रहेछ, सायद यो गेट बन्द नै होला। उहाँ साथीसँग अस्ति पनि भेटघाट चाहिँ भएको थियो, तर अस्ति चाहिँ उहाँलाई त्यस्तो भिडियोमा देखाएको थिइनँ, आज चाहिँ भिडियोमा देखाउनेछु है साथीहरू। दामी स्थान छ है साथीहरू, गार्ड हाउस हो यो। ओ सर नमस्कार, नमस्कार, के छ सन्चै हुनुहुन्छ? तपाईँ कहाँदेखि हुनुहुन्छ अरे? अस्ति पनि कुरा त भएको थियो, यसो भिडियो बनाउँ भनेर आएको कि सर।
अहिले त आउनुहोस् न त
अरे
एउटा केटाहरू चाहिँ बिचराहरू 4 लाख रुपियाँ तिरेर आएको अरे।
अँ अँ
तपाईँको अब त्यो मान्छे धेरै भएर त रोटेसन वाइज त्यो गरेर दिँदो रहेछ, जम्मा 1900 रुपियाँ दिएर रहेछ अँ होइन, तारकै कम्पनी रहेछ कि, नयाँ केटाहरू आउँछ यहाँ बिचरा।
हो र, कस तपाईँहरूको कम्पनीमा?
हाम्रो त्यस्तो पऱ्यो दाइ, धेरै गाह्रो भयो
अँ खत्तम छ कि
भनेर। यो विदेश नीति पनि राम्रै भएन क्या हाम्रो त।
हाम्रो त। लगभग सेलेरी चाहिँ ठिकै छ, सेलेरी चाहिँ त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन, यस अरू कम्पनीहरूभन्दा त राम्रो नै छ भनौँ। अनि एक दिन पनि जेमिनी फोर्स, Gemini force
कुन कुन सिक्युरिटी आएको हँ? Chinese हो?
इन्डियन हो, काले हो,
कालेको कम्पनी कुनै कुनै त
काले हो बोस, तर राम्रो छ कम्पनी चाहिँ हाम्रो। लगभग त्यही नर्मली पनि एक दिन पनि छुट्टी हुँदैन हाम्रो। त्यस्तो सुटाउनु पनि सुटाउँदैन कि। नेपालदेखि आयो जब तपाईँको हामी सुरुमा आउने बेलामा 2300 एग्रिमेन्टमा आयो, नेपालदेखि 2300 एग्रिमेन्टमा आएको, त्यही 2300 नै दिइरहेको थियो। अहिले चाहिँ
यो चाहिँ हाम्रो बोसको घर हो यो।
ल साथीहरू, फाइनली पोखराको दाइसँग पनि निकै लामो गफसप भयो। अनि म चाहिँ अलिकति माथितिर गएर पार्कको भिडियो बनाउँ भनेर माथितिर गइरहेको छु साथीहरू। नेपाली साथीसँग निकै लामो लफडा भयो, निकै भएको रहेछ। उहाँ आएको 12 वर्ष भइसकेको रहेछ, 12-13 वर्ष भइसकेको रहेछ। रिटायर हुनुहुँदो रहेछ उहाँ। निकै लामो वर्ष भयो। त्यही भएर अब भिडियो बनाउँ भनेर आएको हिँडेको साथीहरू। म चाहिँ पार्कतिर चाहिँ यसो छोटो छोटो क्लिप देखाइहालौँ साथीहरूलाई भनेर गइरहेको छु साथीहरू। आज चाहिँ पुरा बिन्दास छ साथीहरू यार, मान्छे एउटा पनि छैन हो साथीहरू। आज चाहिँ पुरा छ, पब्लिक होलिडे हो सायद, त्यही भएर पनि होला मान्छेहरू एउटा मान्छे पनि हिँडेको छैन, गाडी साडीहरू पनि हिँडेको छैन, मान्छेहरू पनि हिँडेको छैन है साथीहरू। त्यही भएर म बिन्दास पाराले आफ्नै पाराले एक्लै हिँडिरहेको छु क्या साथीहरू होइन। चाहिँ चिल्ड्रेन पार्क है साथीहरू, चिल्ड्रेन पार्क जान्छ, बुढाबुढीहरू पनि घुम्नुहुन्छ हिँड्दो रहेछ। यतातिर चाहिँ बस्ने उ पनि छ, यतातिर देख्नुमा यतातिर मजाले पनि बस्न सकिन्छ है साथीहरू। यहाँनिर छ बस्ने ठाउँ। यस्तो मिठो दृश्य छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ पुरा खाली छ साथीहरू, कोही मान्छे पनि छैन साथीहरू। म चाहिँ फाइनली बसेको छु है साथीहरू, बसिहालौँ न चाहिँ साथीहरू, भोक लागिरहेको छ। अब एक्लै एक्लै साथीहरूलाई भिडियो बनाउनु जाउँ भनेको भोलि बनाउला भन्छन्, मलाई लागिरहेको छ भिडियो तत्कालै। अनि भोलि आएर के बनाउने हो, भिडियो चाहिएको छ। अब भिडियो छिटो बनाए पो छिटो हाल्ने हुन्छ। अब भिडियो बनाउन नसकेपछि त कहाँदेखि ल्याएर हाल्नु साथीहरू भिडियो। त्यही भएर म चाहिँ आज छोटो क्लिपमा अलिकति अरू भिडियोहरूभन्दा अलिकति छोटोमै भिडियो बनाउँछु भनेर आएको थिएँ साथीहरू। साथी भइदिएको भए यहाँनिर एउटा फोटो खिच्नुहुन्थ्यो। यतातिर यस्तो छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। क्या दामी छ है साथीहरू। ट्विन टावर देखिँदो रहेछ साथी। ला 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 ला। त्यहाँनिर बस्ने खेल्ने पिङ पनि रहेछ। यहाँ ठुलो मान्छेहरू बस्नु मिल्छ कि मिल्दैन होला यार साथीहरू यार, मिल्यो भने त पिङ खेल्नु पर्ला साथीहरू। फाइनली पिङ पनि पिङनी खेलियो, पिङनीको आनन्द लिइयो साथीहरू। अब चाहिँ रुमतिर लाग्नुपर्छ साथीहरू। रुमतिर लाग्नका लागि म चाहिँ स्टार्ट गरिसकेँ साथीहरू। हो ल साथीहरू, फाइनली पिङनी खेलियो अनि के अरे पिङनी खेलियो, पार्क पनि घुमियो। अब चाहिँ साथीहरू फाइनली रुमतिर लाग्नुपर्ने हुन्छ है साथीहरू, किनकि टाइम भइसक्यो साथीहरू। त्यही भएर अब चाहिँ मेरो रुमतर्फ जानको लागि गइरहेको छु है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, म मेरो रुमतर्फ गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू, कस्तो दामी छ है साथीहरू। बौसालु खेल्ने हो, कस्तो दामी छ है साथीहरू। देवी पार्क हो गाइजहरू, यो देवी पार्कभित्र आएको छु म चाहिँ। थकाइ लाग्यो साथीहरू। ल साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँदेखि तल चाहिँ यस्तो दामी रोड छ है, यस्तो दामी छ। सर म चाहिँ हिँडिरहेको छु साथीहरू। अब रुमतर्फ लाग्नु पऱ्यो यार साथीहरू, यार धेरै टाढा आएको छु, लगभग समथिङ 1 घन्टा जति हुन लाग्यो म आएको। अनि गइरहेको छु है साथीहरू। मेरो चस्माको खोल कहाँ हराएर छोडेको रहेछु साथीहरू। त्यहाँ यसो त्यो बाटो बाटोतिर हेर्दै पनि जानुपर्ने छ साथीहरू, किनकि मेरो त सबैभन्दा नै चस्मा नै हो साथीहरू होइन। ल सर लाग्यो है।
ल ल ल
सरलाई चाहिँ मैले लाग्यो भनेर छोडेँ होइन। अब चाहिँ मेरो रुमतर्फ गइरहेको छु साथीहरू। निकै थकाइ पनि लाग्यो, निकै भोक पनि लागिसक्यो साथीहरू यार। मेरो चस्माको खोल चाहिँ कहाँ हराएको साथीहरू, मलाई अनौठो लागिरहेको छ। माथि खसालेको भनेको थिएँ, माथि खसाले आएन रहेछ। कहाँ खसाले कहाँ खसाले कि साथी, सूचना नै प्रकाशित गर्नुपर्छ क्या हो जस्तो लागिरहेको छ। उफ। तल खसाले कि खसालेन यार, कहाँ खसाले कहाँ खसाले यार। यस्तो दामी छ है साथीहरू रोडको दृश्य, कस्तो क्यामेरा हल्लिरहेको छ गाइजहरू। यस्तो दामी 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 छ है साथीहरू रोडको दृश्य। ल साथीहरू, यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। Okay, bye bye, see you next video, bye bye.